The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, the turning पोइन्टबाट नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। देशैभरि अनि संसारैभरिबाट आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म सफल व्यक्तिका जीवनका विभिन्न टर्निङ पोइन्टहरूलाई लिएर हामी कार्यक्रममा कुराकानी गर्ने गर्छौं। जीवनलाई कसरी सफल बनाउने, व्यक्तिको जीवन कसरी सफल हुन्छ, जीवनमा सफलता कसरी हासिल गर्न सकिन्छ, सफल व्यक्तिका जीवनका ती प्रेरक प्रसंगबाट तपाईँको जीवनमा पनि सफलता आउँछ, सफलताको बाटोमा तपाईँ अग्रसर हुनुहुन्छ भन्ने यो कार्यक्रमको लक्ष्य उद्देश्य हो। आज पनि हामी एकजना व्यक्तिको टर्निङ पोइन्टपट्टि लाग्नेछौं। ती व्यक्ति को हुनुहुन्छ केही बेरमा पक्कै पनि म बताउँछु। त्योभन्दा पहिले म गायक नवीन के भट्टराईको आवाजमा रहेको गीत तपाईँ माझ प्रस्तुत गर्छु, साँझ पख एकान्तमा।
The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। नवराजसँगै म भूपेन्द्र छु। हामीले सफल व्यक्तिको जीवनका उतार चढाव र सफलताका कथालाई the turning पोइन्टमा तपाईँ माझ प्रस्तुत गर्ने गर्छौं। आज हामीले गायक नवीन के भट्टराईको जीवनको टर्निङ पोइन्टलाई तपाईँ माझ प्रस्तुत गर्दैछौं। बुढानीलकण्ठ स्कूल पढ्दा पूर्व युवराज पारस शाहका सहपाठी र फुटबल टीमका खेलाडी नवीन के भट्टराईले जीवनमा कहिले पनि गायक बन्छु भनेर सोच्नु भएको थिएन। आईएससी पढेर आईएससी पछि इन्जिनियर बन्ने सपना थियो। आईएससी पनि पढ्नुभयो गायक नवीन के भट्टराईले। त्यसपछिको उहाँको इन्जिनियर बन्ने सपना अघि बढ्न सकेन। त्यसपछि शंकरदेव क्याम्पसमा बीबीएस अध्ययनको शुरूआत हुँदा पहिलो ब्याचका विद्यार्थी पनि बन्नुभयो नवीन के भट्टराई। त्यसले पनि जीवनमा काम लागेन। कसरी बन्नुभयो त गायक नवीन के भट्टराई गायक, नेपाली सांगीतिक क्षेत्रका उम्दा गायकको रूपमा? आज हामी प्रस्तुत गर्छौं नवीन के भट्टराईसँगको यो कुराकानी। आज पनि उत्तिकै जुझारू हुनुहुन्छ। नयाँ गीतका साथमा यति बेला संगीतको बजारमा आइपुग्नु भएको छ यो वर्षाको झरीको समयमा। त्यसो त उहाँको झरीको गीत पनि निकै चर्चित छ, समुचित बास्कोटाको संगीतमा रहेको गीत। 2.5 दशकसम्म निरन्तरता दिएर यहाँसम्म आइपुग्नुभएका नवीन के भट्टराईसँग आज हामी उहाँको लाइफका टर्निङ पोइन्टको कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले म बाल्यकालमा जान्छु। नवीन के भट्टराई बुढानीलकण्ठ स्कुल पढ्नुभएको व्यक्ति, बाल्यकालमा म सिङ्गर हुन्छु भन्ने सोच कतै थियो?
हजुर हजुर, कतै थिएन मलाई खास, कतै थिएन। म खास स्कुलमा फुटबल खेल्थेँ। हाम्रो मसँग चाहिँ पढेको हुन्छ नि हाम्रो पारसा सँगै अब फुटबलहरू खेल्थ्यौँ है, पढ्यो गऱ्यो। अनि अब जहिले पनि लाइफमा हुन्छ नि इन्जिनियरिङ गर्ने, डक्टर बन्ने हुन्छ नि चाहिँ हुन्छ होइन, सिङ्गर बन्ने, कलाकार बन्ने भनेर जिन्दगीमा सोचे नै थिएन खास मैले।
त्यो फुटबल खेल्ने बेलामा चाहिँ गिटार ठोकिन्थ्यो कि ठोकिन्थेन कहिले? थिएन।
मैले स्कुलमा एकैचोटि गीत गाएको भनेको क्लास 10 तिर गाएको होला मैले एकैचोटि।
कसरी गाइयो क्लास 10 मा गीत?
त मैले खास गीतहरू सुन्न थालेँ होइन, सुनेपछि अब आफूलाई त्यो चिज गाउन मन लाग्छ नि, अनि त्यो बेला आफूलाई राम्रो लागेको। अनि हाम्रो त्यो प्रोग्रामहरू हुन्थ्यो खास हरेक हुन्छ नि अब वर्ष वर्ष दिनमा हुन्छ नि, एउटा हाउसले गर्नु पनि कहिले अर्को हाउसले, कहिले अर्को हाउसले, अनि त्यो बेला चाहिँ अनि बल्ल ल ठिक छ आफूले सुनेको गानाहरू गरौँ न भनेर अनि गाउँथेँ मैले हुन्छ नि।
कुन गीत गाउनुहुन्थ्यो?
मैले त्यो बेला चाहिँ एउटा ट्विस्टेड सिस्टर भन्ने इङ्ग्लिस है, अनि the price भन्ने गीत गाएको थियौँ हामी तिनजना साथी मिलेर।
कुनै पुरस्कारहरू जितियो त्यति बेला?
त्यो खास पुरस्कार थिएन त्यो यसमा चाहिँ हुन्छ नि, यतिकै गाउनु पर्नेमा पहिलोचोटि स्टेजमा हुन्छ नि, स्टेजबाट सबै टाउकै टाउको दिँदाखेरि हुन्छ नि म नर्भस पनि भएको थिएँ हुन्छ नि, भाइ गाह्रो हुँदो रहेछ टाइपको त्यो एउटा फिल भयो।
इन्जिनियर हुने सपना बोकेको नवीन के भट्टराई सिङ्गर बन्ने त्यो टर्न के थियो, टर्निङ पोइन्ट के थियो?
त म आइसी पढिरहेको थिएँ खास, आइसी पढिरहेको थिएँ म। अनि मेरो घर नजिक चाहिँ मेरो साथीहरू थियो, अनि उनीहरूलाई चिया पसलमा भेट्नु नि, ल ब्यान्ड खोल्नु, एकदम राम्रो गिटार बजाउँथ्यो हाम्रो कुन्दन पाण्डेहरू भन्ने। अनि हाम्रो साथीहरू भयो, ब्यान्ड खोल्यौँ त्यसपछि। अनि इङ्ग्लिस गानाहरूको हामीले कन्सर्टहरू पनि दिन्थ्यो रोटरी क्लबमा, जस्तै एकाडेमीमा। त्यो बेलासम्म पनि मलाई खास सिङ्गर बन्छ एउटा हबी नै हो भन्ने थियो। अनि एकचोटि मैले हाम्रो स्वर्गीय राजा वीरेन्द्रलाई पनि सेसबाट चाहिँ यो एकाडेमीमा प्रोग्राम हुँदाखेरि चाहिँ मैले खास पिङ्क फ्लोइडको the time भनेर गीत पनि गाएको थिएँ त्यो जमानामा होइन, 51-50 सालतिर होला सायद। अनि खास त्यस्तै भइरहेको थियो। अनि म खास अनि मेरो साथीहरू पनि गयो, ब्यान्डै गयो खास हुन्छ नि बेङ्गलोरतिर पढ्नलाई, किन क्यारियर त बनाउनु पर्यो नि होइन। अनि म यहाँ आइएससी पढिरहेको थिएँ नि एक्लै, अनि यतिकै घरमा क्रिकेट खेल्दा आएको थिएँ। अनि आँखामा तिमीलाई भन्ने गीत यतिकै मैले बनाएँ खास होइन। मेरो भाइले चाहिँ अलिकति लेख्यो अनि आधी आधी मैले लेखेँ अनि गाना बनाएँ, गाना साना रेकर्ड गरेँ। त्यो हिट होला मैले खास सोचेको पनि थिएन हुन्छ नि, सोचेको पनि थिएन। अनि कतिवटा एफएमलाई लगेर दिएँ होइन, यस्तो पनि गीत हुन्छ भनेर होइन, फालिदिएँ पनि है। त्यतिकै भयो। त्यतिकैमा भन्दाखेरि अनि हिट सेभेनको एउटा मतलब दिपेश भयो होइन। अनि त्यसपछि हाम्रो दाई दिनेश ऋषि दाईहरूले कताबाट सुन्नुभएछ। अनि त्यहाँदेखि मेरो भनौँ न मिडियामा गाना बज्न थालेँ, प्राइजहरू पाएँ त्यो बेला हुन्छ नि, अवार्ड्सहरू होइन। अनि त्यहाँ त्यो बेला चाहिँ अनि त्यसपछि चाहिँ मैले हुन्छ नि अनि आइएससी सिधाएर एकैचोटि मैले म्युजिक पढ्न थालेँ हुन्छ नि। ल ठिक छ, म अब चाहिँ म आर्टिस्टै बन्छु भनेर खास मेरो टर्निङ पोइन्ट चाहिँ थियो खास।
त्यत्तिकै बनाएको गीत
आँखामा तिमीलाई हुन्छ नि, त्यो एल्बमको नामै मैले खास रहरै रहरमा राखेको थिएँ खास। एउटा रहर हो एउटा हुन्छ नि, गीत गरौँ न, यत्रो त गरियो पहिला पहिला होइन, त्यत्रो इङ्ग्लिस कभरहरू गरेँ, ल ठिक छ एउटा आफ्नो नेपालीबाट गरौँ न भनेर खास अनि एल्बमको नामै रहरै रहरमा भयो गरेँ होइन।
पहिलो एल्बम।
अनि रहरै रहरमा भयङ्कर हिट भयो यता मलाई काठमाडौँमा, किनभने त्यो बेला अब एफएमबाट हिट हुन्थ्यो होइन। अब भनौँ न त्यही बेला नै 1 लाख 1.5 लाख जति एल्बम गएको थियो खास रहरै रहरमा, त्यो पनि भ्यालीभित्र मात्रै होइन। अनि त्यहाँदेखि चेन्ज भयो। अनि त्यसपछि काठमाडौँ युनिभर्सिटीमा हुन्छ नि अनि म्युजिक पढ्न थालेँ हुन्छ नि। त्यो खासमा टर्निङ पोइन्ट चाहिँ थियो हुन्छ नि। मैले जिन्दगीमा कहिले पनि सानोमा पनि कहिले पनि म आर्टिस्ट हुन्छु भनेर सोचेको थिइनँ।
गायक भएछु म भन्ने महसुस चाहिँ कहिले भयो?
मलाई एउटा के अचम्म, जब मेरो गानाहरू बज्न थाले नि कलेजमा, त्यो युनिभर्सिटीबाट फर्किन्थेँ अनि बाबजार हुँदै फर्किँदाखेरि हुन्छ नि आँखामा तिमीलाई पुरा चिया पसलमा पनि समोसा पसलमा पनि होइन झानी पनि भएर अचम्म लाग्ने मलाई त हुन्छ नि। मान्छेले मेरो स्वर पनि मन पराउनु थालेछ हुन्छ नि। मैले कहिले पनि त्यस्तो आफू त्यो भोइस त्यस्तो छ भनेर हुन्छ नि लाग्दैन लाग्दैन थियो। अनि पछि एकदमै हिट भएपछि चाहिँ आफै पनि कन्सियस भयो कि हुन्छ नि के मान्छे मलाई साँच्चै मन पराएको रहेछ भनेर हुन्छ नि। अनि त्यस्तो पोइन्टहरू हुँदो रहेछ खास। तर फर्स्टमा जे चिज पनि रमाइलो हुन्छ खास हुन्छ नि एउटा।
है साँच्चै कि म व्यवसायिक गायक बने भन्ने महसुस चाहिँ कहिले भयो?
अनि त्यसपछि प्रोग्रामहरू आउन थाले होइन। अनि प्रोग्राममा हुन्छ नि अब गीत हुन्छ नि, अब त्यो गीत गाएपछि नि भयो हुन्छ नि, मतलब पैसा पनि दिँदो रहेछ, अचम्म लाग्यो हुन्छ नि। अनि यस्तो भयो, अब यसो चाहिँ मैले प्रोफेसनललाई नै गर्छु भनेर हुन्छ नि। अनि मैले म्युजिक पढ्न थालेपछि युनिभर्सिटीमा अनि मैले प्रोफेसनल पाराले नै डिल गर्न थालेँ हुन्छ नि। अब किनभने लाइक स्ट्रिक्टली आर्ट पनि हो हुन्छ नि, र एउटा सबै आर्टिस्टहरूलाई राम्रो होस् भनेर हुन्छ नि, मतलब एल्बमको प्राइसहरू भयो होइन, हरेकचोटि सोमा जाँदाखेरिको प्राइसहरू भयो हुन्छ नि, एउटा मैले जस्तो फिक्स जस्तै गर्दै थिएँ खास। तर अझ पनि यस अहिलेको न्यू जेनेरेसनलाई त्यो चाहिँ आनन्दै भएको छ सबै चिज हुन्छ नि।
सबैभन्दा बढी बिकेको एल्बम नवीन के भट्टराईले पैसा कमाएको एल्बम कुन हो?
होइन, मैले रोयल्टीमा दिइनँ खास होइन, कुनै पनि मैले एकैचोटि फिक्समा काम गरेँ मैले होइन।
फिक्समा काम गर्नुभयो, सबैभन्दा बढी पैसा पाएको।
सबभन्दा बढी बिक्री भएको चाहिँ सम्झना भन्ने एल्बम हो खास। 3.5 लाख 3.75 लाख एल्बम गयो। त्यसपछि आवास गयो 3 लाख 3.5 लाख जति गयो।
यति धेरै अडियो बिक्री हुन्थ्यो है त्यो बेला।
त्यो रहरै रहरमा मैले फर्स्ट एल्बमै 1 लाख 1.5 लाख हुन्थ्यो हुन्छ नि होइन, हुन्छ नि। अब अहिलेको त म्युजिक भन्ने चिज यस्तो कि अब मान्छेलाई पैसा तिरेर म्युजिक सुन्नुपर्छ भन्ने नै छैन खास। हातमा आउँछ हुन्छ नि, यसो हेरे हुन्छ नि, युट्युबमा ठ्याक्लाएर थिची हुन्छ नि होइन, यतिकै गीत हुन्छ नि बजिरहेको हुन्छ नि। अनि त्यो चिज चाहिँ मान्छेहरूले बिर्से हुन्छ नि, आर्टिस्टले यति मिहिनेत गर्छ, यति पैसा लगानी गरेर हुन्छ, यति मिहिनेत लगानी गरेर हुन्छ, जे अब जे पनि हुन्छ नि, मतलब फोकटिया नसुनिदिउँ न हुन्छ नि, एउटा मतलब पैसा तिरेर भए पनि सुनिदिउँ न होइन भनेर। अनि अहिले चाहिँ अचम्म लाग्छ हुन्छ नि, जे चिज पनि एकदम इजी भयो खास हुन्छ नि।
पहिलो व्यावसायिक कन्सर्टको आवाज कस्तो छ?
मैले फर्स्टमा यो के नेपाली गाना हिट भएपछि मैले फर्स्टमा एकाडेमीमै गरेँ मैले फर्स्ट कन्सर्ट होइन। अनि हाम्रो सुवाबहादुर दाईहरूले हुन्छ नि, मदन सिंह नेपाली दाईहरूले अर्को ब्यान्डले हुन्छ नि बजाइदिनु भएको थियो त्यो बेला। म जस म रमाइलो भएको थियो जस।
कति सालतिरको कुरा थियो?
यो कति 52 53 52 53।
52-53मा। विदेशको सबैभन्दा ठुलो प्रोग्रामको?
विदेशमा त खास सबै ठाउँमा राम्रो हुन्छ होइन, अब कसलाई राम्रो भन्ने मात्रै हो खास हुन्छ नि। किनकि सबै अब देशको आफ्नो एउटा गन्ध, एउटा कलर, एउटा हुन्छ स्मेल हुन्छ होइन।
सबै चिज राम्रै हुन्छ। अब हामीलाई पनि एउटा रमाइलो लाग्छ, किन नयाँ टाइपको स्टेज होइन, नयाँ लाइट्स, नयाँ साउन्ड होइन, सबैमा रमाइलो हो होइन। अब सबैमा त नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर हेर्ने हो होइन, अनि उनीहरूलाई एउटा क्युरियोसिटी हुन्छ, टिभीमा चाहिँ म देखिरहेको हुन्छ नि, तर नजिक देखेको हुन्न हुन्छ नि, अनि त्यो पार्टहरू रमाइलो हुन्छ हुन्छ नि।
लभ र म्यारिजको टर्निङ पोइन्टपट्टि जाउँ, कस्तो छ लाइफमा?
मेरो त रमाइलो छ हुन्छ नि है, ह्याप्पिली म्यारिड है। मेरो खास लभ म्यारिज भनेर लभ म्यारिज पनि भएन होइन, एरेन्ज भनेर एरेन्ज पनि भएन, यसलाई भन्ने अप्ठ्यारो अब कसरी भन्ने होइन। मैले खास मेरो फ्यान हुन्छ नि लाई मैले बिहा गरेको खास हुन्छ नि, नबिना इन्टरकास्ट म्यारिज मेरो।
उहाँको नाम पनि नवीना नै छ। इन्टरकास्ट म्यारेज गर्नुभएको छ है, एउटा सन्देश पनि हो नेपालको लागि चाहिँ।
हजुर, त्यही त। अनि मैले खास म मेरो पोखरामा सो थियो खास, अनि म त पोखरामा ऊ र उसको दाई हेर्न आउनु भएको थियो।
कसरी बिहे भयो अब?
अनि त्यो बेला कफी खाएर हामी उसको दाई म हामीहरू गफ गरेका थियौँ। अनि केटी भएको थियो। अनि मलाई घरमा चाहिँ अलिकति प्रेसर आउँछ नि एउटा पोइन्टमा, बिहा नगरे बिहा गर म एउटै छोरा भयो खास हुन्छ नि। अनि त्यो बेला मैले यसो फोन यसरी चलाउँदै हेरेँ, अनि ठ्याक्क नवीना देखिन्छ। अनि मैले नवीनालाई फोन गरेर मसँग बिहा गर्ने भने डाइरेक्ट।
तपाईँले प्रपोज गर्नुभयो, उहाँले चाहिँ गर्नुभएको थिएन। अनि प्रतिक्रिया के थियो?
राम्रै आयो, त्यही त बिहा गरेँ होइन।
प्रतिक्रिया राम्रो आयो। विवाहपछिको लाइफ।
रमाइलो छ जे अब मेरो त अहिले बच्चा छ सानो है, 4 वर्षको। एउटा आफै एउटा जिम्मेवारी, थप जिम्मेवारी हुन्छ होइन, आफूलाई भन्दा पनि एउटा फ्यामिलीको लागि होइन, अनि त्यसपछि आफ्नो बच्चाको लागि होइन, सबै चिजको लागि सोच्नुपर्ने हुन्छ। लाइफलाई अलिकति सिरियसली नै लिइन्छ होइन। अब जति जति ठुलो हुँदै गयो त्यति त्यति पहिला बुवा मुमाहरूले बनाए जस्तो रेस्पोन्सिबिलिटी थिच्दै थिच्दै जान्छ भने जस्तै हो खास हुन्छ नि। अब बिस्तारै त्यही त हुन्छ नि, एकदम घर व्यवहार होइन, काम हुन्छ नि, त्यति चिजमै हुन्छ। अनि त्यसै कारण मेरो पुरानो साथीहरूसँग हुन्छ नि अब भेट्ने भने अलिकति पातलिँदै जाँदो रहेछ, कारण त्यो एउटा दुःख लाग्छ हुन्छ नि। अब पहिला सधैँभरि हुन्छ नि त्यही चिया म पसलमा रेस्टुरेन्टमा भेटेर गफसप गर्ने, अहिले खालि म त दसैँतिर अथवा हुन्छ नि त्यो जुन एउटा माहौल हुन्छ नि कि चाहिँ म दसैँतिर कि म दसैँ र तिहारको बिचमा ल सबैजना भेटौँ न पुरानो साथीहरू भने हुन्छ नि, अनि खास यस्तो मात्र भेट हुन्छ। त्यही।
पुरानो काम गरेका साथीहरू मनोज आचार्य, नरेशदेव पन्त लगायतको टिम जस्तो अब प्रड्युसरहरू पनि, म्युजिक कम्पनीको प्रड्युसरहरू पनि त्यति बेला अर्कै खालको वातावरण थियो, मलाई पनि अलिअलि याद छ। त्यो त्यति बेलाको साथीहरूको साथ र त्यो टर्निङ पोइन्टलाई कसरी सम्झिनुहुन्छ?
अब यस्तो हुन्छ, कस्तो हुन्छ नि अब जस्तै नरेश, म, मनोज र म त बच्चादेखि एउटै स्कुलमा पढेँ है बुढानीलकण्ठमै। अनि अब नरेश पनि अब भनौँ न मेरो टोलको सानोदेखि साथी। अनि अब मैले कुनै गाना ट्युन गरेँ अनि मैले कम्पोज गरेँ होइन, अब जस्तै तिमीलाई म धो बाटोमा भने भन्नै पर्दैन कि नवीनले खास यो भन्नु खोज्यो भनेर हुन्छ नि। हरेक गीत 5 मिनट पनि लाग्दैन थियो, 5 मिनट 10 मिनट सबै।
त्यस्तो लेख्दै।
अनि त्यो मनोज पनि त्यस्तै हो, हुन्छ 5 मिनट 10 मिनट। त्यो चाहिँ कस्तो भने त्यो सँगै हिँड्दा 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 एउटा केमिस्ट्री नै बनिसकेको हुन्छ, किनभने साथीहरू गाना लेख्न सजिलो हुन्छ नि, ए उसले के भन्नु खोजेको हुन्छ नि, यसले खास यो चाहिँ गर्न खोजेको भन्दाखेरि अनि एकदम खास सजिलो हुन्छ।
त्यो साथीहरूको साथले पनि नयाँ टर्निङ पोइन्ट दियो।
जी।
लाइफमा यस्तो एउटा गीत नवीन के भट्टराईको, यो गीतले मेरो लाइफलाई कायापलट गरेको थियो भने कुनै एउटा गीत छ?
आँखामा तिमीलाई,
आँखामा तिमीलाई।
त्यो गीत चाहिँ हुन्छ नि, त्यही गीत हो खास मेरो फर्स्ट हुन्छ नि, फर्स्ट गीत हुन्छ नि, मैले सोच्दै नसोचे हिट होला भनेर हुन्छ नि होइन। खास त्यही चिजले गर्दाखेरि नै हुन्छ नि मलाई खास त्यो हिट भएपछि पनि खास म बाहिर जान लाग्थेँ हुन्छ नि, सबैले फेरि होइन होइन यो गाना त हिट छ हुन्छ नि, अब एल्बम निकाल्नुपर्छ भनेर हुन्छ नि रहरै रहरमा त्यहाँदेखि मेरो यात्रा सुरु भयो खास।
पहिलो गीतले नै त्यस्तो भयो। अबको योजना के छ? लाइफमा धेरै सफलता छन् नवीन के भट्टराईको जीवनमा, असफल व्यक्ति हुँदै होइन। नेपाली साङ्गीतिक क्षेत्रको त्यो फरक धारलाई नेपालमा स्थापित गर्नका निम्ति तपाईँको ठूलो योगदान छ।
हजुर
अहिलेको नयाँ पुस्ता पनि तपाईँबाट प्रेरित हुनुहुन्छ।
हजुर।
के छ अबको योजना, कसरी अघि बढ्ने? अहिले भइरहेको भन्दा अझै फरक तरिकाले अथवा अझै राम्रो तरिकाले वा परिष्कृत तरिकाले कसरी आउने, के योजना बनाउनु भएको छ?
मैले खास योजना त बनाएको छैन होइन, मैले खास साधना चाहिँ गरिरहेको छु मैले एकदम प्र्याक्टिसहरू खास। अनि मैले अब जुन म्युजिक इन्स्ट्रुमेन्टहरू पहिला युज गर्थेँ अब त्यो अब अर्कै इन्स्ट्रुमेन्टहरू युज गर्न लागेको छु। साउन्डसँग खास अलिकति मैले रिसर्च गरिरहेको छु होइन। अनि अब पहिला भनौँ न, अब पहिला पो अब एल्बम हुन्छ निकालेर बिक्री गरिन्थ्यो होइन, अहिले त अब एल्बम बेच्ने पसलै छैन है, कहाँ हुन्छ नि अब त्यो निकाल्न पनि अप्ठ्यारो होइन।
अब गानाहरू मतलब कम्पोज गरेर पनि हुन्छ नि। अब मलाई चाहिँ खास सिङ्गल हिट पार्ने भन्दा पनि खास मलाई चाहिँ एल्बम नै मनपर्छ हुन्छ नि। म चाहिँ खास त्यो चाहिँ एउटा एल्बमको क्याटेगोरीको मान्छे हो। मलाई चाहिँ अनि अप्ठ्यारो हुने हुन्छ नि, पसलै छैन एउटा, दुःख लाग्दो सिडी र त्यो क्यासेट पसल मेरो घर नजिक पुतली सडकमा
बागबजारको चोकमा पीके क्याम्पसको त्यो चारतिर जाने चौबाटोमा थियो एउटा जनमुख्य पसल।
कति थियो। अहिले सबै फ्यान्सी पसल भएको छ, ब्याग पसल होइन भएको छ। एउटा दुःख लाग्दो पार्ट हुन्छ नि। अब उतातिर भनौँ न, अब विदेशमा अझ पनि मतलब हुन्छ नि सिडीहरू हुन्छ मतलब मिलियन मिलियन कपीहरू सेल भइरहेछ।
कपी बिक्री हुन्छ।
अनि हाम्रो चाहिँ खास नयाँ जेनेरेसनले चाहिँ हुन्छ नि मतलब युट्युबमा मात्रै हेर्न थाले खास हुन्छ नि। र गीत सुन्दाखेरि यो गीत चाहिँ हुन्छ नि बनाउन कति मिहिनेत लाग्यो, कति एउटा कलाकारको कति पैसा खर्च भयो हुन्छ नि, अथवा हुन्छ नि यो कलाकारलाई चाहिँ धेरै वर्ष गाइरहोस् भन्नुको लागि पनि भए पनि होइन, खास पैसा तिरेर किनिदिनुपर्छ सिडीहरू हुन्छ नि होइन। यतिसम्म
नयाँ पुस्ता तपाईँको कुराबाट प्रेरित पनि हुन सक्नुहुन्छ। लाइफमा टर्निङ पोइन्ट कसरी ल्याउने, सफल व्यक्ति कसरी बन्ने?
मेहनत, ड्रिम हुन्छ नि, पहिला सुरु सपना देख्नुपर्छ कि होइन। सपना देखेपछि सेकेन्ड स्टेप त्यसलाई मेहनत गर्नुपर्छ, एकदम मेहनत हुन्छ नि। त्यति दुईटा चिज भयो नि हुन्छ खास, किनभने हुन्छ नि एउटा ड्रिमलाई फलो गर्नलाई चाहिँ हुन्छ नि सुतेर भएन होइन, त्यो ड्रिमलाई फलो गर्न कामै गर्नुपर्छ हुन्छ नि, मेहनत गर्नुपर्छ हुन्छ नि, चाहे निन्द्रा मारेर होस्, चाहे हुन्छ नि होइन कतिवटा खुसीको कुराहरू त्यागेर होस् हुन्छ नि। जबसम्म त्याग हुँदैन नि तबसम्म तपस्या हुँदैन हुन्छ नि। त्यस कारणले साधना भनेको हुन्छ नि मेहनतै हो, कला भनेको मेहनतै हो खास हुन्छ नि होइन।
नवीन के भट्टराईको बायोग्राफी पनि आउँदैछ भनेर सुनेको छु मैले। बायोग्राफीमा अटोबायोग्राफी हो वा
मेरो खास अटोबायोग्राफी नै हो, तर घोस्ट राइटिङ हो होइन। अनि हाम्रो अर्किड, हजुर अर्किड बुकले निकाल्दैछ।
बुकले निकाल्दैछ? कहिलेसम्म आउँछ त्यो तपाईँको अटोबायोग्राफीबाट के पाउँछन् पाठकले?
जस मेरो एउटा हुन्छ नि एउटा कलाकार कसरी भयो, मेरो कसरी हुर्क्यो इन्भाइरोमेन्टहरू होइन, साथीभाइ, घटनाहरू सबै चिज समेटेको छ अहिलेसम्मको सबै।
त्यो पनि एउटा प्रेरणाको वस्तु बन्न सक्छ।
बस थियो मतलब भन्छ होला सायद।
नवीनजी, समयको लागि धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
जिन्दगीभरि अझै धेरै सफलताहरू आइरहन्।
हजुर, धन्यवाद यहाँलाई।
नमस्ते।
हजुर, नमस्ते।
हजुर श्रोता, पक्कै पनि तपाईँले नवीन के भट्टराईको जीवनको टर्निङ पोइन्ट सुन्नुभयो र केही प्रेरणा पनि प्राप्त गर्नुभयो होला भन्ने अपेक्षा मेरो छ। नवीन के भट्टराईसँगको यो कुराकानी सँगसँगै यति बेला म उहाँको जीवनको पहिलो आफ्नै शब्द संगीतमा रहेको यो गीत, बहुचर्चित गीत, जुन गीतले नवीन के भट्टराईलाई गायक नवीन के भट्टराई बनायो, तपाईँ माझ प्रस्तुत गर्छु रहरै रहरमा एल्बमबाट आँखामा।
The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। यो अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। नवराजको साथमा म भूपेन्द्र छु। हामीले व्यापारिक विश्रामभन्दा अघि नेपाली सांगीतिक क्षेत्रका विशेष गरी पाश्चात्य संगीतलाई नेपाली सांगीतिक क्षेत्रमा स्थापित गराउन अपूरणीय योगदान दिने गायक नवीन के भट्टराईको जीवनका टर्निङ पोइन्टहरू तपाईँ माझ प्रस्तुत गर्यौं। पक्कै पनि ती कुराले तपाईँको जीवनमा पनि ऊर्जा भरियो होलान्, ऊर्जा थपियो होलान् भन्ने अपेक्षा छ मेरो। आज हामीले नवीन के भट्टराईको जीवनका यिनी उतार चढावहरूलाई प्रस्तुत गर्दा गर्दै कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आगामी हप्तादेखि तपाईँको जीवनका सफलताका कथालाई पनि कार्यक्रममा समावेश गराउनेछौं। सँगसँगै तपाईँको टोल छिमेकमा त्यस्ता सफल व्यक्तिका कुनै टर्निङ पोइन्टहरू छन् भने पनि तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुन्छ आगामी हप्तादेखि। यति भन्छु र छुट्टिने बेलामा नवीन के भट्टराईको आवाजमा रहेको गीत, सुरेश कुमार छेत्रीको शब्द अनि संगीतमा रहेको गीत फिक्का फिक्का छ तपाईमा छाड्छु। नवराजलाई धन्यवाद दिन्छु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाई सबैप्रति आभारी रहँदै आजको कार्यक्रमबाट म छुट्टिन्छु। नमस्ते, शुभ दिन।